हेर साथी, यो चाहना साह्रै कमिना चिज हो कि। यो चाहना जब बढ्दै जान्छ नि, त्यसले असफलतातिर ढल्किदियो भने चिहानतिर लगिदिन्छ। गर्लफ्रेन्डले धोका नदियोस् भन्ने चाहना, बिजनेसमा घाटा नलागोस् भन्ने चाहना, ऋण नलागोस् भन्ने चाहना, हैन, अनि सफलता नै सफलता मिलोस् भन्ने चाहना। यो जब सबैको ढोका बन्द हुन्छ नि, त्यसपछि आत्महत्या, हातमा ट्याटु बनाउने, पोइजन खाइदिने, खोलामा हाम फालिदिने, बिल्डिङबाट हाम फाल्ने, यो सबै आइदिन्छ। तर तिमीले सोचेको छौ, यो तिम्रो एउटा गलत कदमले तिम्रो जन्म दिने आमा बाउलाई कस्तो असर पर्छ? तिम्री आमा जिन्दगीभर रोएर बिताउँछिन्, बाउ अलिक कठोर हुन्छन्। ती बाउले तिमीलाई कसरी दागबत्ती देलान्, कसरी हात काम्ला, त्यो कारुणिक क्षण सोच साथी। मर्नलाई सजिलो छ, 13 सेकेन्डमा छुन्नेपछि 13 सेकेन्डमा तिम्रो लाई अनकन्सियस हुन्छ, 4 मिनटमा तिमी गयौ। तर त्यसपछिको तिमीले सोचेका छौ के भन्छ आफन्तले, समाजले, यो नामर्द रहेछ, यसले केही गर्न सकेन, जिन्दगीसँग लडाइँ लड्न सकेन, तर के कारणले मर्यो कसैले जान्ने इच्छा हुँदैन। बस यो मर्यो, तिमी लास भयो। अघिसम्म तिम्रो परिचय थियो, अब तिम्रो त्यो परिचय लासमा परिणत भयो। पुलिसले तिमीलाई लिएर जान्छ मुचुल्का उठाएर। पोस्टमार्टम गर्दाखेरि कस्तो दयनीय अवस्था हुन्छ। जसले सुसाइड गर्छु भन्ने सोच बनाएको छ नि, त्यसले पोस्टमार्टमको भिडियो हेर्नुहोस् सुसाइडको, त्यो देखेर डराएर सुसाइड गर्ने हिम्मतै गर्दैन। खसी चिरा जस्तो चिरिन्छ यहाँदेखि नाइटोसम्म फक्लक्क। भित्र के के हेर्छन्, अङ्ग निकाल्लान्, विषको हात के छ भनेर हेर्लान्। अनि 5 रुपियाँको प्लास्टिकको डोरीले मजाले बोरा सिला जस्तो सिएर कालो प्लास्टिकमा हालिदिएर आर्यघाटमा पठाइदिन्छ, चिहानमा गाडिदिन्छन्। त्यसपछिको कहानी सकिया छैन, अरू सबैले बिर्सिदिन्छ। त्यो गर्लफ्रेन्डले बिहे गरेर उसले त डिग्री निकालिदिइसक्छ। असफलताको साथीहरू सफलताको बाटोतिर लम्किदिन्छ, तिमी त पिण्डा खाँदै बस्छौ। त्यो पिण्डा खान्छौ कि खाँदैन थाहा छैन अहिलेसम्म, कसैले मैले पिण्डा खान्छु भनेर आएको छैन भन्नलाई। पण्डितले पार्टी मनाउनु दिनु तिमी मरेपछि त एक वर्षसम्म मजाले पार्टी मनाउँछ, अनि आउँदो एक वर्षपछि तिम्रो श्राद्ध हुन्छ। त्यही हो, पण्डित धनी हुने माध्यम मात्रै हो। तिमीलाई डिप्रेसनको फेजमा गएको छौ भने तिमीलाई एउटा साथीको आवश्यकता छ, जसले तिम्रो कुरा सुनिदियोस्। त्यो साथीलाई गएर तिम्रो कुरा भन, उसले पक्कै पनि तिम्रो कुरा सुन्दैला, होइन? तिमीले आफ्नो जिन्दगीलाई मृत्युको हातमा अँगाल्न कुनै अधिकार छैन। मृत्युको टिकट हामीले सबैले काटेर आएको छौँ। बाँचौँ न, जिन्दगी रमाइलो छ, बाँचौँ न, होइन? यदि तिमीलाई आफ्नो जिन्दगी दिक्दार लाग्छ भने एक घन्टा तिमी टिचिङ र वीर हस्पिटलको इमर्जेन्सीमा गएर हेर, तिम्रो जिन्दगी के हो बुझ्छौ। त्यहाँ जिन्दगीको भिख मागेर आउँछन् र जिन्दगीको मूल्य के हो भनेर तिमी आर्यघाटमा 3 घन्टा बस, एउटा लास चल्न 3 घन्टा लाग्छ, त्यहाँ गएर हेर तिम्रो जिन्दगीको मूल्य बुझ्छौ। जिन्दगी मजाले बिताउनु हो के। केटीले धोका दियो असफलता भएर हुने होइन, सफलता मिल्छ। एउटा केटी गयो अर्को केटी आउँछ, होइन? त्यही हो जिन्दगी भन्ने सुख दुःखको एउटा सङ्गम हो कि। त्यो बुझ, तिमी आफ्नो आमा बाउलाई सोच, तिमीले एउटा मृत्युको गलत कदमले कसरी ती आमा जिन्दगीभर एउटा कुनामा बसेर रोइरहन्छन्। बाउलाई त एक वर्ष लाग्छ होइन सम्हाल्नलाई, आमालाई गाह्रो छ। त्यही भएर यदि तिम्रो मनमा कुनै कुरा छ गहिरेर बसेको होइन, तिम्रो यो 1300 ग्रामको दिमागमा डिप्रेसनले बास गरेछ भने त्यसलाई म समक्ष पोख्थ्यो। मेरो पनि 1300 ग्रामकै दिमाग हो। तिम्रो कुनै प्राइभेसी राख्नलाई मेरो ठुलो स्पेस छ होइन। कुनै दुःख छ भने पोख। जुकरबर्गले बनाइदिएको चौधरी छँदैछ मेसेन्जर, आएर पोख न, टिकट काट्नु पर्दैन, पैसा लाग्दैन, आऊ म ओपन छु एनी टाइम, केटा होस् केटी, म्यारिड होस् अनम्यारिड, आऊ साथी कुरा बाँडौँ न। कुरा सेयर गर्दा फेरि मन हल्का हुन्छ के। अनि के थाहा तिमीले मसँग कुरा सेयर गर्दाखेरि तिमीले आफ्नो सुसाइड गर्ने त्यो नेगेटिभ कुरा हटाइ पो दिन्छौ कि होइन? कुरा गरौँ न, कुरा गरेर समस्याको समाधान हुन्छ नि, गरौँ होइन। तर आफूले आफूलाई मार्ने सोच चाहिँ कहिले नसोच साथी। एउटा कुरा दिमागमा राख, तिमी एक्लै आएको थियौ, एक्लै छौ र एक्लै हुनेछौ। यहाँ साथ कसैले दिँदैनन्। मै खाउँ मै लाउँ, सुख सहिलो मौज मजा मै गरौँ, अरू मरुन् दुर्बलहरू। तिमी आफूले आफूलाई बाँच्ने हो कि आत्मबल बढाउने हो। मुटु आफैले आफ्नो मुटु दह्रो पार्ने हो, धारा त्यसले दह्रो पार्ने होइन, होइन। यहाँ एक्लोपन र डिप्रेसनलाई बास दिने होइन, तिमीले त्यसलाई टाढा कटाइदिने हो। बुझ, जिन्दगीको मूल्य बुझ, होइन। एकपल्ट पाएको जुनी हो साथी, खेर नफाल है त। केही छ प्रब्लम, आऊ मिलेर समाधान गरौँ, समाधानको बाटो खोजौँ। धेरै छ नि होइन, सोल्युसन त छ होला नि प्रब्लम सँगसँगै। एउटै सिक्काको दुईवटा पाटो होइन र, समस्या र समाधान छ नि, मिलेर खोजौँला होइन, बोलौँला, छँदैछ।